भन्ने कुरा आज कुरा उठाउने मान्यजीहरूले भन्नु पर्यो। ती 28 जना सबै प्रधानमन्त्री सहित सँगै स्वदेश फर्केको प्रधानमन्त्री कार्यालयले स्पष्ट गरिसकेका छ। प्रधानमन्त्रीसँग जाने उहाँहरू नै हो, अफिसियल मानिसहरू। उहाँहरू सबै प्रधानमन्त्रीसँगको कार्यक्रममा भाग लिनुभयो र सँगै प्रधानमन्त्रीसँग फर्किनुभयो। यस्तो अफवाहको कुरा यहाँ फैलाउने र प्रधानमन्त्री कार्यालयलाई लाञ्छित गर्ने, प्रधानमन्त्रीलाई लाञ्छित गर्ने कुरा यो निन्दनीय छ, यो भर्त्सनायोग्य छ। र आफ्नो आङको भैँसी नदेख्ने, अर्काको आङमा जुम्रा खोज्दै हिँड्ने प्रवृत्ति कतिपय मान्यजीहरूको यहाँ देखिन्छ। आफ्नै पार्टीका नेताहरू, पार्टीका प्रमुखहरू ठगी काण्डमा छन्, जेलमा छन्, अनि आफ्ना पार्टीका नेताहरू मेन पावर व्यवसाय चलाउँछन् र मानिसहरूलाई ठगी गर्दै विदेशमा पठाइरहेका छन्, भिजिट भिसामा पनि पठाइरहेका छन्, दलाली गरिरहेका छन्। ती प्रश्नहरूको जवाफ दिनुको सट्टा हुँदै नभएको प्रधानमन्त्रीसँग यस्ता कुरा उठाएर आफू चर्चित बन्ने र प्रधानमन्त्री जस्तो संस्थालाई, गरिमामय संस्थालाई पनि लाञ्छित गर्ने जुन काम उहाँहरूले गर्नुभयो, यो निन्दनीय छ, यो भर्त्सनायोग्य छ। र फेरि पनि हामी भन्न चाहन्छौँ कि उहाँहरूले प्रमाण दिनुहोस्, को को मान्छे फर्केनन् त। मैले भने 28 जना जो प्रधानमन्त्री कार्यालयबाट सार्वजनिक गरेको छ व्यक्तिहरूको नाम, ती व्यक्तिमध्ये को को फर्केछ? अब स्पेनमा भएको कार्यक्रममा एनजिओको फोरम पनि थियो, गैर सरकारी संस्थाहरूको फोरम पनि थियो, त्यहाँ कति मान्छे गए नेपालबाट, ती सबैप्रति त प्रधानमन्त्री जवाफदेही हुँदैन नि। प्रधानमन्त्रीको भ्रमण टोलीका सदस्य त उनीहरू होइनन्। कतिपय व्यवसायी मान्छेहरू गएका छन्, व्यावसायिक सङ्घ संस्थाबाट उहाँहरू आफ्नो हिसाबले जानुभएको छ, व्यक्तिगत हिसाबले जानुभएको छ, आफ्नो खर्चमा जानुभएको छ, एनजिओको खर्चमा जानुभएको छ। ती सबै प्रधानमन्त्रीले जवाफ दिनुपर्ने विषय होइन। ती मान्छेहरू कति फर्के कति फर्केनन् त्यो बेग्लै विषय हो। तर प्रधानमन्त्रीको भ्रमण टोलीका मान्छे फर्केनन् भनेपछि त यो त गम्भीर कुरा हो। त्यस कारण यस्ता अफवाहपूर्ण कुरा, भ्रमपूर्ण कुरा बोल्ने कुरा, त्यसमा पनि प्रतिनिधि सभा जस्तो गरिमामय ठाउँमा बोल्ने कुरा, तथ्य र प्रमाण बिना जुन ढङ्गले बोलिन्छ त्यो सांसदहरूले आफ्नो गरिमा आफै घटाएका छन्, आफ्नो उचाइ आफै घटाएका छन्, अध्ययनको कमी देखिन्छ र बाहिर बजारमा जे हल्ला चल्छ त्यस आधारमा बोल्ने प्रवृत्तिले सांसदहरूलाई टपरटुइया बनाउँछ र यो अभिव्यक्ति भनेको टपरटुइया अभिव्यक्ति।
प्रधानमन्त्री एउटा संस्था भयो, संस्थालाई नै आरोपित गर्ने काम पनि हो। यो संसदमा चाहिँ जे पनि बोल्दा हुने।
त्यही त यो टपरटुइया प्रवृत्ति हो, यो बतासे प्रवृत्ति भन्छ यस्तालाई। यो बतासे प्रवृत्ति कतिपय सांसदहरू जो नयाँ नयाँ सांसदहरू आएका छन् केही गर्छु भनेर, ती साथीहरूमा बतासे प्रवृत्ति देखियो। हावादारी कुरा बोल्ने, तथ्यहीन कुरा बोल्ने, संसदलाई दिग्भ्रमित गर्ने, संसदमा बसेर छलफल नगर्ने, होइन, आफ्नो पार्टी कति ठाउँमा मुछिएको छ, कतिवटा चाहिँ जालसाजीमा मुछिएको छ, त्यसप्रति कुनै ध्यान दिनु छैन। आफ्ना नेताहरू कतिवटा ठगी काण्डमा मुछिएका छन्, आफ्ना सांसदहरू कतिवटा चाहिँ ठगी काण्डमा मुछिएका छन्, मेन पावर व्यवसायी भएर काम गरेका छन्, अनि त्यसपछि कतिपय अब कन्सल्टेन्सीमा काम गरेका मानिसहरू यहाँ सांसद भएर आएका छन्, कति विद्यार्थीलाई ठगेका छन्, कति व्यक्तिलाई नेपाल बाहिर पठाउँदा ठगेका छन्। उनीहरू आफैलाई यो म के भन्छु भने पहिला त आफ्नो अनुहार ऐनामा हेर्नु पर्यो, भित्ता पुस्दै हिँड्ने होइन। अनुहारमा तपाईँको कालो दाग छ, त्यहाँ पुस्नुहोस् पहिले, त्यहाँ तपाईँ धुनुहोस् अनि बल्ल अरूमाथि अम्ला उठाउनुहोस्। प्रधानमन्त्री कार्यालयबाट कुनै पनि त्यस्तो नाजायज काम भएको छैन स्पेन भ्रमणको सन्दर्भमा। यो म दावाका साथ भन्छु, भ्रमण टोलीका सदस्यको नाम छ, तपाईँहरूले भेरिफाई गर्नुहोस्, सञ्चार माध्यमले पनि को को मान्छे आएनन्, साँच्चै नआएका छन् प्रधानमन्त्री कार्यालयबाट गएका 28 जना भने प्रधानमन्त्रीले यहाँ आएर जवाफ दिनुपर्छ। तर ती सबै त फर्केका छन्।
जस्तो सांसद जस्तो मान्छेले यस्तो गैर आधार ऊहरू पुष्टि त गर्नु पर्ला नि। हुन त सचिवालयले, प्रधानमन्त्रीको सचिवालयले पुष्टि गर्न चुनौती दिएको छ। त्यस्तो बोल्ने मान्छेहरू कारबाहीको भागीदार हुन्छन् कि हुँदैन?
बोल्ने सांसदहरूले त्यो त बोलीप्रति जवाफदेही हुनु पर्यो होइन।
पुष्टि भएन भने चाहिँ?
संसदमा आएर जे पनि बोल्ने होइन नि त। संसद भनेको त एउटा जिम्मेवार थलो हो, यहाँ त तथ्यमा आधारित बोल्नु पर्यो, फ्याक्ट कुराहरू बोल्नु पर्यो। जे पनि बोलेको छ जवाफदेहिता छैन, अनि त्यसप्रति केही भोलि निरन्तरता छैन, मुखमा जे आयो त्यो बोलेको छ, जसलाई पनि गाली गरेको छ, भर्त्सना गरेको छ। यो संसद भनेको गाली गलौज गर्ने, भर्त्सना गर्ने त्यो थलो होइन। नेपाली संस्कृति त्यस्तो होइन। नेपाली संस्कृतिकै उपहास गरिरहेका छन् कतिपय मान्यहरूले। त्यसप्रति हामीलाई चिन्ता छ कि संसदको गरिमा कसरी बढाउने, यसप्रति हामी चिन्तित छौँ।
अनि सरकारले खोइ कारवाही गरेको त?
कस्तो बाढी पहिरो जुन के अरे बाढीले जुन क्षति गरेको छ होइन, अब सरकारले प्रधानमन्त्रीज्यू स्वयं जाँदै पनि हुनुहुन्छ होइन, अब तपाईँ एउटा एमाले पार्टीको जिम्मेवार नेता पनि भएर पार्टीले त्यसमा कुनै सहकार्य गर्ने केही?
यसैमा यसैमा जोड्छु, चाइनासँग त जस्तो हाम्रो रसुवापट्टिको त समुद्रै टुटे जस्तो भयो, त्यो पुल भत्किएको छ, त्यसमा चाहिँ सरकारले के के छ तयारी जोड्नुलाई?
हाम्रो पार्टी अब हाम्रो पार्टी यस विषयमा संवेदनशील छ र हामीले सरकारलाई आज पनि शून्य समयमा विशेष समयमा ध्यान आकर्षण गरेका छौँ। रसुवा जिल्लामा लगायत विभिन्न जिल्लामा गए राति भएको बाढी पहिरोबाट बाढीबाट चाहिँ नै दर्जनौँ व्यक्तिहरू हराएका छन् र केही व्यक्तिहरूको शव पनि फेला परेको छ। तर नेपाली सेनाले केही व्यक्तिहरूको उद्धार गरेका छ। सशस्त्र प्रहरी, नेपाल प्रहरी उद्धारको काममा खटिरहेका छ। हामी नेपालको सुरक्षाकर्मीहरूप्रति आभार व्यक्त गर्दछौँ। अत्यन्तै जोखिमपूर्ण ठाउँमा पनि उहाँहरूले उद्धारको कामहरू गर्नुभएको छ। मानिसहरूलाई सुरक्षित ठाउँमा स्थानान्तरण गर्ने काममा उहाँहरूले योगदान गर्नुभएको छ। प्रधानमन्त्रीजी, अर्थमन्त्रीजी, गृहमन्त्रीजी पनि त्यो क्षेत्रको भ्रमणमा जानुभएको छ। हाम्रो भन्सार नाका नै क्षतिग्रस्त भएको छ, यार्डहरू बगाएको छ, सयौँ कन्टेनरहरू बगाएको छ, चीनबाट आउने इभी गाडीहरू बगाएको छ, मानिसहरूका घरहरू बगाएका छन्, मानिसहरूलाई बगाएको छ, विद्युत गृहमा क्षति पुगेको छ। अब यो सबै कुरालाई नेपाल सरकारले तत्काल त्यस विषयमा तथ्याङ्कहरू लिनु पर्यो र आवश्यक राहत उद्धारका कामलाई तीव्रता दिनु पर्यो। साथै अब विद्युत गृह लगायतका व्यापारिक ठाउँहरूलाई कसरी चाहिँ उहाँहरूलाई राहत सहुलियत दिन सकिन्छ, बिमाको अवस्था के छ, इन्सुरेन्सको, त्यो पनि हेरेर चाहिँ उहाँहरूलाई पनि राहत सहुलियत दिने व्यवस्थापन गर्नुपर्दछ। अब हाम्रो चाहिँ उत्तरतिरको खास गरी ठुलो व्यापारिक नाका रसुवा हो, त्यो नै क्षतिग्रस्त हुँदा हाम्रो आवाजावतदेखि लिएर व्यापारिक कामहरू पनि ठप्प भएका छन्। मानसरोवर जाने नाका हो त्यो पनि बन्द भएको छ। छिटो त्यो नाका खुलाउन, पुलहरू को व्यवस्थापन गर्न, बेली ब्रिजहरूको व्यवस्थापन गर्न पनि हामीले सरकारलाई भनेका छौँ। र साथसाथै यस्तो संवेदनशील कुरामा चीन सरकारले पनि उदारतापूर्वक हामीलाई सहयोग गरोस् भनेर हामी भन्दछौँ। किनभने चीन, नेपाल र भारत यो तिनवटा देशहरू मिलेर नै यो काम गर्नुपर्नेछ। यो जलवायु परिवर्तनको असरहरू यो तिनवटा देशहरूमा एकसाथ देखिन्छ हैन। अब उता चीनको हिमताल फुटेर यो बाढी आयो भनिरहेको छ, यो बाढीले नेपाललाई प्रभाव गर्छ, भारतलाई प्रभावित गर्छ। भारतमा आउने मनसुन जो नेपालमा प्रवेश गर्छ त्यसले नेपालको पूर्वी पश्चिम भागलाई पनि क्षति गरिरहेको हुन्छ। त्यसैले तिनवटा देशको एउटा सहकार्य पनि आवश्यक भइरहेको छ। त्यतातिर पनि सरकारको ध्यान जाओस् भनेर हामी भन्न चाहन्छौँ।